र अहिले भन्नुपर्छ होइन, जङ्गलदेखिको जङ्गलको मल लिएर आएको छ है, जस्तो छ। नेपाली घामफुल जस्तो भयो है, ठुल्ठुलो फुलेन, यस्तो भयो सानसानोमै। यो मल चाहिँ किनेको सिलगढीबाट, अहिले माटोमा मिसाएर फुल लगाइन्छन् होइन। खालको एक साइडमा, ठुलो खालको एक साइडमा। अब चाहिँ एकछिन विश्राम, किनभने मेरो वाइफले चाहिँ मलाई तातो ब्ल्याक टी चिनीको बनाएर ल्याइदिनु भएछ। एकदम मैले यति नयाँ माटो चेन्ज गरिदिइसकेँ हो। क्लाउडीले उपर हेरिरहेछ। यहाँ छ मेरो मिनी टाइगर। कति बाइक मात्रै कुदाउनु होइन, कति बाइकमा मात्रै भ्लग गर्नु। वाइफले चाहिँ मजाले अब जेरेनियमलाई माटो झारेर होइन, त्यसको हाँगा भच्याएर सोकेकोलाई हटाएर अर्को पटमा लाउनु लागिरहेको छौँ। क्लाउडु ए पटमा छुटाउँदैछौँ, सबै लगाइसक्यो होइन। ए मलाई पनि सघाउँदैछ।
यो तपाईँले फ्याँक्यो है, मैले कटिङ गरेको यहाँ राखेको।
के हो होइन, अब हाम्रो सब्जी गार्डन पनि भिजिट गराउँछु नि म। अब यो कुखुराले छर्छ हो, यसलाई यस्तो गरेर राख्नुपर्छ। यसले कुखुराले छरिदियो भने फेरि हामी यसले फेरि कहाँबाट रोप्नु। यहाँ छाना टक्कै छाना हालेर चाहिँ यो फुल गोड ए झाड गोडेर यो यहाँ बाँस लगाएर त्यहाँनिर फुलहरू मिलाउनु छ। माथिको त एकदम दामी मिलिसकेको छ हाम्रो यो सब्जी गार्डन। क्लाउड चाहिँ एकदम यहाँ ऊ आफ्नै काममा एकदम बिजी। क्लाउडु हो, त्यहाँ सब्जी गार्डनमा वाइफ चाहिँ आज मोमो खानु हेर्नु नि त। यसरी गर्दा अस्ति नै यहाँ पापा हामी भएर रोपेको। यो चाहिँ हो अर्कै धनियाँ, यो फेरि अर्कै धनियाँ, उपर बन्दकोपी मटर चाहिँ सब उयो भयो बिग्रियो। खोर्सानी डल्ले हो, पटमा डल्ले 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 हो।
त्यो बिग्रेको होइन, थाङ्ना नभएर।
त्यहाँदेखि यहाँ यो सिबी कुन सिबी हो कुन घामफुल पनि हाल्दैछ यहाँ बिचमा।
घिउ सिबी हो।
यो क्याप्सिकम यता पनि छ क्याप्सिकम। सो गाइस, यो चाहिँ हिजोको भ्लग कन्टिन्यू गर्दैछु। अन्त आज चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे हो। सो त्यसले गर्दा चाहिँ यहाँ हामीले यो बिरुवा चाहिँ अस्ति नै पापाले ल्याएर राख्नु भएको थियो होइन। हामीले जम्मा यो बिरुवा चाहिँ 25वटा ल्याएको थियौँ र अघि 10वटा जस्तो पुऱ्याइसक्यो होइन। यहाँ चाहिँ छ बिरुवा रोपेर आएको। पापा पनि यता जानुभएको थियो होइन खरे सरहरूसँग रोप्नु। अन्त ल इन्जोय गरेर हेरिदिनु गाइस।
यो चाहिँ पापाले फाल्नु हुँदैछ। प्रतिबिम्ब चाहिँ त्यहाँनिर के भन्छ त्यसलाई, होल बनाउँदैछ। क्लाउडी चाहिँ यहाँ छ। हेलो क्लाउडु, क्लाउडी।
अब यहाँतिर एउटा होला, यहाँ एउटा चाहिँ हाम्रो पहिलाको बारी जो चाहिँ रोड थियो नि त, यता जाने रोड। सो ल्यान्डस्लाइड भएकोले गर्दा चाहिँ रोडहरू सबै पुरेको छ र बाटो बारी पनि अलिकति यस्तो भएको छ नि त। सो त्यही भएर चाहिँ त्यो बेसी त्यस्तो जग्गामा चाहिँ अब केही हुने होइन, यस्तोमा अप्सनै छैन। त्यहाँ बिरुवा लगाइदिएको छौँ, पानी पनि पर्नु थाल्यो।
हामीले यता चाहिँ सबै रोपिसकेको छौँ। यहाँ लास्ट छ, रोप्दै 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 अब हामी निस्किन्छौँ। खोइ प्लास्टिकहरू कता फ्याल्नु म। यो चाहिँ हामी सही सलामत निकालेको छौँ, किनभने 300 रुपियाँ केजी पुगिसकेको छ। सो फेरि फुल रोप्नुहुन्छ होइन त। यसलाई चाहिँ भन्नुपर्छ हामीले यहाँ निकै बाबाले फाँडेको फाँडेकै जग्गा बनाउनु हुँदैछ। म चाहिँ डोब खन्दै बिरुवा लगाएको लगाएको छु होइन। सो एकदम पानी परिरहेको छ, हामी पानीलाई टेरेको छैनौँ होइन, किनभने पानी बेसी परेको छैन। सो अन्त चाहिँ अब हामीले लास्ट एउटा बिरुवाको डोब बनाउनु छ। डोब सबै खनेर पनि माटोले पुरी पनि सकेको छ है। अब घर गएर हिजोको अधुरो काम छ प्लान्टहरूको फुलहरू होइन। सो पापाले अस्ति ल्याउनु भएको थियो। यहाँ हुन्छ पापा हो। पापा चाहिँ आज गान्तोकमा गाडी खेप्नु छुडी छुडी आउनु भएको छ। यसको लागि अघि चुवाट्टै बनाइ पठाउनु भयो पापाले हो। यो हटाउँदाखेरि एउटा स्टिक, बाँसको स्टिक चाहिँ गाड्नु पर्दैछ। अब यहाँ रोप्नुहुँदैछ पापाले। अब यसै भोलि बिहान अब आएर फाँडिन्छन्। चाहिँ हामी घर जाँदैछौँ। अब चाहिँ माथि घरमा। सो गाइस, अब चाहिँ मेरो घरमा चाहिँ यो काम छ हिजोको अधुरो। सो यो चाहिँ मैले छाना लगाइसकेको छु। र यहाँ फुलहरू अब यो गोरे झारहरू उखेलेर यो प्लान्टहरू आदि हटाएर यो प्लान्टहरू मिलाएर राख्नुपर्ने छ। त्यस पछाडि चाहिँ हाम्रो यस्तो रेस्ट गर्ने ठाउँ बनाएको होइन, चाहिँ टक्क बसेर चिया खाने जग्गा बिहान है। सो बिस्तारै बिस्तारै अलिक मजाको बनाउनु पर्नेछ। यहाँ चाहिँ म भ्लग गर्दिनँ है, किनभने तपाईँलाई हिजो पनि देखाएको होइन। सो त्यही हो, अब यो मिलाएर गर्नु त हो है। सो त्यस पछाडि तपाईँ कुनैमा भ्लग गर्दाखेरि यहाँको पनि तपाईँलाई एक झलक देखाउने छु त्यति बेला, किनभने चाहिँ भ्लग लामो हुनसक्छ होइन। So thank you for watching, see you next vlog, bye bye.